नेपालमा चलिरहेका केही कलेजहरू छन् विदेशी सम्बन्धन लिएर चलेका। प्रक्रिया पुरा गर्नको लागि हामीले 15 दिनको सूचना दिएका छौँ उहाँहरूलाई। अरू सबै दृष्टिकोणले खारेज गर्नुपर्ने देखिन्छ हाम्रो प्रणालीको दृष्टिकोणले, त्यही पनि अब न्यायको कोणबाट उहाँहरूको अधिकारको दृष्टिकोणले हामीले 15 दिनको समय दिएका छौँ। AJ Wild Institute of Advance Studies Kathmandu, Bridgewater International College Sinamangal, Malpi International College Kathmandu, Capital College and Research Centre Kathmandu, Everest Education Foundation Kathmandu, Kathmandu Valley School Kathmandu, Orient College Kathmandu, Pentagon Education Network Kathmandu, Serene Valley School, Apex Life School Kathmandu, South Western State College Kathmandu, Sky International College Milanchowk Butwal, Western Mega College Butwal, Western International Business School Private Limited Dhangadhi Kailali, Cosmos International College Pokhara, Gandaki Boarding Higher Secondary School Pokhara. यी विभिन्न हरूले हाम्रो जो प्रणालीसँग सम्बन्धित भएर प्रक्रिया पुरा नगरेको या त्रुटि भएका, राजस्व नबुझाएका, अद्यावधिक नगरेका घटनाक्रम हेरेर समितिको बैठकले उहाँहरूलाई 15 दिनको समय दिएको छ। विद्यार्थीको सिकाइ उपलब्धिसँग जोड्ने व्यवस्था मिलाउने नीति लिइएको छ। विद्यालयको माथिल्लो तह र श्रेणीसम्म बढुवा हुन सक्ने व्यवस्था गर्ने दिशामा यसले भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। यसले राष्ट्रिय शिक्षा विधेयक तर्जुमा गर्नका लागि पनि स्वास्थ्य बाहेकका कार्यक्रमहरू यहाँ पहिले सिटिबिटीले आह्वान गरेर त्यसपछि विभिन्न समयमा कार्यक्रमहरू माग गर्नुभएको थियो। ती देरको बारेमा हामीले यो संस्थागत म्यापिङ र भौगोलिक म्यापिङ गर्न लगायौँ। हाम्रो एकजना प्राध्यापकको नेतृत्वमा टोली बनाएर र त्यसले दिएको रिपोर्टको आधारमा हामीले एकपटकको लागि उहाँहरूलाई एउटा अवसर दिएका छौँ। हामीहरूले हामीले तयार गरेको हामीसँग यतिखेर यो प्राविधिक कार्यक्रम चलाइरहेको अवस्था कस्तो छ, पालिका लेभलमा र इन्स्टिट्युसन लेभलमा कस्तो छ भन्ने कुराहरू पनि हामी सार्वजनिक गर्दैछौँ। र जसले आफ्नो एउटा पनि कार्यक्रम नभएको ठाउँमा जान चाहनुहुन्छ, केही सूचना तपाईँहरूले 2 दिनभित्र पाउनुहुनेछ। त्यसको आधारमा चाहिँ हामी फेरि नयाँ ढङ्गले तिनीहरूलाई व्यवस्थित गर्ने दिशामा जान्छौँ। अहिले हामीले प्राविधिक शिक्षालाई विस्तार पनि गर्नुपर्नेछ, व्यापक पनि बनाउनु पर्नेछ, त्यसलाई व्यवस्थित पनि गर्नुपर्नेछ, नगएका ठाउँमा पुर्याउनु पनि पर्नेछ। त्यस कारणले एउटा चाहिँ मैले यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो परिषदबाट सम्बन्धन लिई कार्यक्रम सञ्चालन गर्न आवेदन प्रस्ताव पेश गरेका संस्थाहरूलाई 15 दिनको म्याद दिई तपसिल बमोजिमको सार्वजनिक सूचना प्रकाशित गर्ने। यो प्रस्तावक संस्थाले संस्था दर्ता निकायबाट 2077 असार मसान्तसम्मको नवीकरण गरेको प्रमाणपत्र र आर्थिक वर्ष 75-76 कर चुक्ता प्रमाणपत्र पेश गर्ने। प्रस्ताव पेश गरेको दुई वा दुईभन्दा बढी संस्थाहरू एक आपसमा समायोजन हुन चाहेमा सोही मितिभित्र निवेदन दिनुपर्ने। प्रस्ताव अद्यावधिक नगराउने संस्थाहरूको आवेदन प्रस्ताव स्वतः रद्द हुने। कार्यक्रम अद्यावधिक गर्न नचाहने आवेदक पहिला स्थलगत निरीक्षण भएका बाहेक संस्थाहरूले निवेदन पेश गरी स्थलगत निरीक्षण शुल्क फिर्ता लिन चाहेमा निरीक्षण शुल्क रसिदको सक्कल प्रति राखी निवेदन दिनुपर्ने। पहिला निरीक्षण भइसकेका र अद्यावधिक गर्न निवेदन दिने संस्थाहरूको रकम फिर्ता नहुने। प्रस्तावना पेश गरेका निजी संस्थाहरूले गैर नाफामूलक प्रतिष्ठान, सार्वजनिक गुठी, सहकारी जस्ता सेवामूलक संस्थाहरूको रूपमा नामसारी हुन चाहेमा निजी संस्था सम्बन्धन स्वीकृति ढाँचामा रहने गरी सोही मितिभित्र निवेदन दिनुपर्ने। प्रस्ताव अद्यावधिक गराउँदा पेश गरेका संस्थाहरूको नाम परिवर्तन भएका खण्डमा र सञ्चालक समिति परिवर्तन भएको खण्डमा सोको प्रमाणसहित जानकारी गराउनु पर्ने। यो लामो समयदेखि यहाँ विरासतमा रहेका समस्या थिए, तिनीहरूलाई एकपटकलाई यो हल गरौँ भनेर हामीले गरेका छौँ। स्वास्थ्य सम्बन्धी कतिपय विषयहरू जो उठेका छन्, पहिलो कुरा त स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई सिटिबिटीले परिषदबाट पास गरेर आयोगमा पठाउँदछ र आयोगले अन्तिम रूप दिन्छ। यहाँ बिचको समयमा यो ऐन बन्नुभन्दा अगाडि नै सिटिभिटीको ऐन अन्तर्गत कतिपयले प्रक्रिया पुरा गरेर त्यहाँ सिटिभिटीको उपाध्यक्ष सल्लाहकार हुन्छ, सल्लाहकार समितिको बैठक गरेर चाहिँ सहमति दिने भनेका सङ्घ संस्थाहरूको बारेमा विभिन्न विषयहरू उठिसकेपछि हामीले टोली बनायौँ, टोली बनाएर पठायौँ र परिषदमा त्यसलाई हामीले प्रस्तुत गऱ्यौँ। प्रस्तुत गर्दाखेरि विज्ञहरूसहित गएको टोलीले दिएको प्रतिवेदन पनि अझै ठोस नभएको कारणले अहिले हामीले ती कार्यक्रमहरूलाई परिषदबाट अगाडि बढाएका छैनौँ। मैले अहिले तिनीहरू एउटा प्रक्रिया को क्रममा आएका थिए, विज्ञहरूको टोलीबाट आएको रिपोर्टलाई अझै पनि परिषदले एक्सेप्ट गरेको छैन। हामीले यो बिचमा जनशक्ति, नेपालको जनशक्तिको अध्ययन गर्ने एउटा उच्चस्तरीय टोली बनाएका थियौँ। त्यो टोलीले दिएको रिपोर्टको आधारमा आधारभूत तहको जनशक्ति चाहिँ हामीसँग झन्डै 62% रहेछ। मध्यम स्तरीय जनशक्ति चाहिँ हामीसँग 29% मात्रै रहेछ। त्यसले दिएको रिपोर्टको आधारमा 62%लाई हामीले झन्डै 45-46तिर झार्नुपर्ने र 29लाई हामीले चाहिँ मध्यम स्तरीय जनशक्तिलाई वृद्धि गर्ने दिशामा चाहिँ अलिकति हामीले काम गर्नुपर्ने रहेछ। यो पनि हामीले सिटिभिटीकै वरिपरि यो अध्ययन गरायौँ र त्यसको आधारमा पनि हामीले कतिपय नयाँ ढङ्गले योजनाहरू ल्याउन खोजेका छौँ। यति कुरा जानकारी यहाँहरूलाई गराउँदै सेनेटरी प्याडको कार्यविधि चाहिँ मन्त्री परिषदमा हामीले पठाइसकेका छौँ। त्यो मन्त्री परिषद टुङ्गो लागिसकेपछि यही वर्ष हामीले सकेसम्म चाँडै त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्ने दिशामा छौँ। यति म जानकारी गराउन चाहन्छु। र
आयोगको रिपोर्ट चाहिँ किन सार्वजनिक भयो?
आयोगको रिपोर्टको सन्दर्भमा म यहाँहरूलाई के भन्न चाहन्छु भने